कलाकार दुई तीनजना बोल्ने बित्तिकै सम्पूर्ण कलाकारहरूको प्रतिनिधित्व हुँदैन।
हजुर
अनि जसलाई जीवनभरि मैले सम्मान गरेँ उनीहरूको अभिव्यक्ति के को लागि छ भन्दा एउटा नागरिकतामा कैफियत भएको मान्छेको पक्ष पोषणमा छ र उसलाई छोड्नुपर्छ भनेपछि कतै उहाँहरू पनि कनेक्टेड हुनुहुन्थ्यो कि मुलुकमा गणतन्त्र मैले ल्याएको भनेर ऊ उर्लिने, यिनीहरूले त्यही अनुसारको स्टाइल देखाउने र मुलुकमा द्रोह गर्ने। रविको तरिका ठिक भएन भन्नुभयो मदन कृष्णजीले, जसलाई जीवनको उत्तरार्धमा हुनुहुन्छ।
हजुर।
मलाई लाग्थ्यो उहाँ चाहिँ मुलुकवादी हो, मुलुकलाई अलिअलि पनि माया गर्नुहुन्छ कि जस्तो कता कता थियो र जीवनभरि सम्मान गरिरहे। अदालतले सिरोहीलाई निर्दोष साबित गर्छ होला भनेर ठोक्का गर्नुभयो हरिवंश आचार्यले। कैलाश सिरोहिया निर्दोष हुनुहुन्छ, छिट्टै पोज न्युज के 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 न्युज आउँछ भनेर किरण केसी ए रातामकै भन्ने हुनुहुन्छ नि, यो तीनजना भन्दा अरू कलाकार को को छन् मलाई भन्नु पर्यो। यिनीहरूले जिन्दगीमा कलङ्कको कालो टिको लगाए मेरो नजरमा। अहिलेसम्मको मेरो सम्मान फिर्ता लिन्छु, जिन्दगीभरि धिक्कार छु। सिरोहीलाई प्रश्न, तपाईले कुन आधारमा वंशजको नागरिकता पाउनुभयो? तपाईको बुबा इन्डियन, आमा इन्डियन, चारजना दिदीहरू पनि इन्डियन, भाइहरू पनि इन्डियन, अनि तपाई कुन आधारमा नेपाली? 10 रुपियाँको पत्रिका बेचेर कसरी अरबपति भइन्छ? तपाईको कालो करतुत धेरै छन्। तपाईदेखि गिरिजाप्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराई किसुनजी पनि परेशान थिए। तपाईलाई जनकपुरमा कसैले चिन्दैन किनकि तपाई त्यहाँको बासिन्दा नै होइन। यदि जनकपुरमा छ भन्ने बाउबाजेको छ भने बाउबाजेको सम्पत्ति सार्वजनिक गर्नुहोस्, ओपन च्यालेन्ज।
आर्जु देउवा तानिने सम्भावना प्रबल छ भन्ने पनि सुनिन्छ।
त्यति मात्रै होइन, तपाईँलाई भन्दा बढी इन्फर्मेसन मलाई थाहा छ म भनिदिउँ।
हजुर।
काङ्ग्रेसका 8 जना भ्रष्टाचारीलाई कोच्दैछन्। ल
विनोद चौधरीहरूले यो बाँसबारी जुत्ता कारखाना क्या 50औँ
खाए सके पनि नि त खाए, जुत्तैको लेभलमा पुगेन नि त, फुटपाथमा पुगेनन्। अहिले विनोद चौधरी भन्ने बित्तिकै फुटपाथको जुत्ता बराबर भएन र अब नेपाली जनताको नजरमा कान्तिपुर फेरि उठ्छ, प्रमाणित गर्नु पर्यो नागरिकता, जुन सकिँदैन। बाउ आङ्गिक छोरो वंशज, भरत जङ्गमले भने जस्तै गरेर माइती घरतिर त्यही त्यो कार्पेटको ताना बुना गर्नु,
यता भीमले भोलि आइतबार कैलाश सिरोहिया जेल चलान नभएर
घरमै गए भने पनि अचम्म नमान्नु। फुलका मालासहित 1000वटा गाडीले उहाँलाई स्वागत गरून्, त्यसको अर्थ छैन।
न्याय
एक दिन भए पनि हिरासतमा जाक्न कसैले सक्यो भने अहिलेको सरकारलाई धन्यवाद छ। त्यो 12 भाइ मिडिया छन् नि, तिनीहरूलाई त दियो बालेर खोज्नुपर्छ। कान्तिपुर पढ्न छोडिसके, फुटपाथमा कान्तिपुर पढ्न छोडिसके, कान्तिपुर टिभी आउने बित्तिकै टिभी अफ।
फुटफाटमै छन्। दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टिभीमा जल्दो बल्दो राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ मेडिकल डाक्टर रामप्रसाद उप्रेती। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कैलाश सिरोहियाको पक्षमा कलाकार क्षेत्रका हस्तीहरूले वकालत गरेका उहाँहरूले चाहिँ कैलाश सिरोहियालाई पक्राउ गर्नु नहुने, यहाँ चाहिँ रवि लामिछानेले गलत गरे भनेर फ्रन्ट साइडमै आए त।
यसको बारेमा म बोलौँ,
प्लिज।
टाइम दिनुहुन्छ नि।
हजुर
सर्वप्रथम कलाकार दुई तीनजना बोल्ने बित्तिकै सम्पूर्ण कलाकारहरूको प्रतिनिधित्व हुँदैन
हजुर
र कलाकारलाई हामीले राष्ट्रिय सम्मान पनि दिएका छौँ, हृदयमा राखेका पनि छौँ। जसले मुलुकको बारेमा बोल्छन्, मुलुकको प्रतिनिधित्व गर्छन्। तर पछिल्ला केही कलाकारहरू भेटिए, म अहिले उहाँहरूलाई अरू धेरै केही नभनौँ, जिन्दगीभरि रेस्पेक्ट गरेको हुनाले उनीहरू चाहिँ कतैबाट फन्डेड, पालित पोषित रहेछन् भन्ने कुराको ज्वलन्त उदाहरण म दिउँ।
हजुर हजुर कृपया।
तपाईँले यो धैर्यता राख्नु, चस्मा लाएर पढ्नु नै पर्छ। मैले यो चाहिँ मैले पढ्नु नै पर्ने भयो, किनभने जसलाई जीवनभरि मैले सम्मान गरेँ उनीहरूको अभिव्यक्ति के को लागि छ भन्दा एउटा नागरिकतामा कैफियत भएको मान्छेको पक्ष पोषणमा छ र उसलाई छोड्नुपर्छ भनेपछि कतै उहाँहरू पनि कनेक्टेड हुनुहुन्थ्यो कि मुलुकमा गणतन्त्र मैले ल्याएको भनेर ऊ उर्लिने, यिनीहरूले त्यही अनुसारको स्टाइल देखाउने र मुलुकमा द्रोह गर्ने तीनजना कलाकार चाहिँ चिने, नाम सार्वजनिक गरिदिन्छु।
हजुर फ्रन्टमै आएको छ नाम त तपाईँको।
यो होइन, म होइन पढ्छु नै यो चाहिँ। अब हरिवंश भन्ने बित्तिकै महजोडी हुन्छ। उहाँहरूको रविको तरिका ठिक भएन भन्नुभयो उहाँले, रविको तरिका ठिक भएन भन्नुभयो मदन कृष्णजीले, जसलाई जीवनको उत्तरार्धमा हुनुहुन्छ।
हजुर,
मलाई लाग्थ्यो उहाँ चाहिँ मुलुकवादी हो, मुलुकलाई अलिअलि पनि माया गर्नुहुन्छ कि जस्तो कता कता थियो र जीवनभरि सम्मान गरिरहे। अर्को, अदालतले सिरोहीलाई निर्दोष साबित गर्छ होला भनेर ठोक्का गर्नुभयो हरिवंश आचार्यले। ससुराली खलक पनि हो, सम्मान छ, जहिले पनि मानेकै हो। उहाँ अर्को एकजना कलाकार भेटियो, कैलाश सिरोहिया निर्दोष हुनुहुन्छ, छिट्टै पोज न्युज के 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 न्युज आउँछ भनेर किरण केसी, ए रातामकै भन्ने हुनुहुन्छ नि। यो तीनजना भन्दा अरू कलाकार को को छन् मलाई भन्नु पर्यो। यो तीनजना मात्रै नेपालका कलाकार होइनन् र यिनीहरूले जिन्दगीमा कलङ्कको कालो टिको लगाए मेरो नजरमा। यहाँ कुरा छ कलाकारिताको कुरा होइन, संसार जगतलाई हस्तक्षेप गरेको कुरा होइन। एउटा कसैले मुलुक कब्जा गरेको छ र मुलुकलाई तहस नहस पार्न खोजेको छ। उहाँ महाकलाकारहरू जो हुनुहुन्थ्यो उहाँहरूले मुलुकमा कहिल्यै पनि चुच्चे नक्साको बारेमा बोल्नु भएन, असमान सन्धिको बारेमा बोल्नु भएन,
महाकालीको बारेमा बोल्नु भएन।
कहिले बोल्नु हुँदो रहन्छ। उहाँहरू त त्यही बाह्र भाइ मिडियाको मतियार हुनुहुँदो रहेछ। कतै बाहिर जाने बेलामा, उहाँहरूको प्रमोसन गर्ने बेलामा, उहाँहरूको दाना पानी जुटाउने बेलामा उसैको हात रहेछ भन्ने कुरो प्रमाणित यस कारणबाट हुन्छ
होइन, नभए एउटा केसमा गृहमन्त्रीले एक्सन लिएका छन्, अनुसन्धान भइरहेको छ, तर कैलाश सिरोही निर्दोष छन् किन भन्नु पर्यो त?
हो भन्ने त्यो प्रमाण आधार के? यो त्यो इस्यु अर्कै हो, प्रमाणित
होइन, आफ्नो जुन वरिष्ठताको एउटा जनताप्रतिको सेन्टिमेन्टलाई क्यास गर्नको लागि कान्तिपुरै टेलिभिजनलाई बोलाएर अरूले गरेर अरूलाई दिएका छैनन् यो कुरा, कान्तिपुर टेलिभिजन नै बोलाएर मदन कृष्ण श्रेष्ठको
बोलाएर होइन, बुझ्यो कनेक्सन। उहाँहरू बाहिर बेला बेलामा जाने अनि उहाँहरूलाई दाना पानी चाहिँदो हो, अनि पाल्ने मालिक रहेछन् नि त कैलाश सिरोहिया, अनि उनको शरणमा परेर हजुर हामीले हजुरको लागि बोल्यौँ भन्नुभयो उहाँहरूले। तर नेपालमा राष्ट्रवादी कलाकारहरू छन्, मुलुकलाई प्रेम गर्ने कलाकारहरू छन्, उनीहरूलाई जहिले पनि हृदयदेखि सम्मान छ।
ती फेरि सन्तोष पन्त राजाराम पौडेलहरूले चाहिँ अब आफै कैलाश सिरोहीलाई छोयो भने त सकिन्छौँ हामी त सक्दैनौँ, उहाँ त महान, उहाँ त राज संस्था पाल्ने मान्छे रे भनेर व्यङ्ग्यात्मक।
हो, उनीहरू चाहिँ राष्ट्रवादी कलाकार हुन् नि त। अब छुट्टियो क्या, कित्ता क्लियर भइगयो नि। उहाँहरू फन्डेड हुनुहुँदो रहेछ। र अहिलेसम्मको मेरो सम्मान फिर्ता लिन्छु, जिन्दगीभरि धिक्कार छु।
यो केसमा उहाँहरूले गल्ती गर्नुभयो त्यसो भए।
गल्ती मात्रै होइन, उहाँहरूलाई पनि अब कनेक्सन के हो खोजी नीति गर्नु पर्यो। कलाकार मात्रै भएर छुटकारा पाइँदैन।
अनि हिजो तपाईँको गणतन्त्र वा प्रजातन्त्र ल्याउनलाई सडकमै आएको मान्छे।
गणतन्त्र ल्याएको किन रहेछ, सडकमा आएको किन रहेछ, 12 बुँदे कता भएको हो, कैलाश सिरोहिया कताका हुन्, कैलाश सिरोहीको बाजे कताका हुन्, बराजु कताका हुन्, बाउ कताका हुन्, उनको नागरिकता अर्को एउटा पनि पढ्छु, तपाईँले सुन्नै पर्छ। यति सोधिसकेपछि तपाईँले यो कुरा सुन्नै पर्छ। अब किनभने तपाईँले सोधिहाल्नुभयो, म फेरि इभिडेन्स बिना त्यत्तिकै बोल्दिनँ, बोल्न पनि मिल्दैन।
हजुर
एउटा अभिच्छेदजीको एउटा जसको चाहिँ फेसबुकमा चाहिँ ब्लुटिक छ भने चाहिँ अथेन्टिक हो प्रश्न।
हजुर,
अब सुन्नु, सिरोहीलाई विनिता खरेलको प्रश्न, तपाईँले कुन आधारमा वंशजको नागरिकता पाउनुभयो? तपाईँको बुबा इन्डियन, आमा इन्डियन, चारजना दिदीहरू पनि इन्डियन, भाइहरू पनि इन्डियन, अनि तपाईँ कुन आधारमा नेपाली? बाउ नेपाली आमा इन्डियन हुन्थ्यो भन्ने त्यहाँ छुट्याउन सकिन्थ्यो, तर सबै प्रमाण गलत छ। 10 रुपियाँको पत्रिका बेचेर कसरी अरबपति भइन्छ? एक अर्को पनि पढ्छु। 2019 सालमा जन्म, 2034 सालमा नेपाली नागरिकता। के 15 वर्षको उमेरमा नागरिकता पाइन्छ? क्वेसन छ। प्रतिशोध होइन, तपाईँ लगायत तपाईँको हरेक घरको सदस्यको नागरिकता खारिज गर्नुपर्छ, नेपाली अनागरिक बनाउनु पर्छ।
तपाईँको कालो करतुत धेरै छन्। तपाईँदेखि गिरिजाप्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराई किसुनजी पनि परेसान थिए। र कुरा रह्यो जनकपुरको, तपाईँलाई जनकपुरमा कसैले चिन्दैन, किनकि तपाईँ त्यहाँको बासिन्दा नै होइन। यदि जनकपुरमा छ भन्ने बाउबाजेको छ भने बाउबाजेको सम्पत्ति सार्वजनिक गर्नुहोस्, ओपन च्यालेन्ज। यो यत्रो राष्ट्रिय इस्यु बनिराखेको बेलामा राष्ट्रिय कलाकारहरू बोले, राष्ट्रिय कलाकार भनिएका सोकल तिनवटा फेस, अरू त बोलेको छैन।
होइन, आज जस्तै डाक्टर साहब यी कलाकारहरू ल जे हुन्छ सरकारले त हिरासतमा लियो, उनी विरुद्ध छानबिन हुँदैछ होइन, तर कानुनमा फेरि कानुनै बनाएर यिनीहरूले हस्पिटलमा राख्ने प्रावधानलाई यिनीहरूले अहिले नकारेका छन्, त्यो हुन दिँदैनौँ भनेका छन् गृहमन्त्रीले।
हजुर, त्यसमा बोल्न मिल्दैन हामी कसैले पनि।
तर फेरि अस्पतालमा उनको बसाइ छ। हालाकि यो हाम्रो पत्रकारले झिकेको गरेको स्टिङ अपरेसनमा चाहिँ त्यहाँ राजनीतिक भेटघाट बाक्लो हुनलाई, देशी विदेशी एजेन्टसँग चाहिँ कुराकानी गर्नलाई एकदम हुन्छ नि त्यो सहज बनाउनलाई त्यो गरियो भनेर पत्रकारले चाहिँ स्टिङ अपरेसन गरेको छ कि त्यो विषयमा चाहिँ किन नबोलेका त यिनीहरू?
हो हो, त्यो अब म तपाईँलाई अर्को एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, भित्री कुरा खोलेको थिएन, खोलिदिन्छु। जुन बेला तात्कालीन माले थियो, केही केही नेताहरू जेलमा थिए र कहिलेकाहीँ उहाँहरूलाई हस्पिटलमा राख्दा चाहिँ अलि सुविधा, बोल्न भेट्न पाइने, मान्छेहरूसँग यसो पत्रिका पढ्न पाइने, अलि सुविधा हुन्थ्यो क्या। जेलमा बस्नुभन्दा हस्पिटल चाहिँ बरु सुविधाजनक हुन्थ्यो। त्यो बेलामा मैले पनि कतिजनालाई हस्पिटलमा राखेको छु है। तर पछिल्ला दिनहरूमा अहिले सरकारले केही हप्ता अगाडि नै के बनायो भने रियल बिरामीहरू भयो भने मात्रै राख्नु, तर जेलमा बस्नुको सट्टा हस्पिटलमा जाने, हस्पिटलबाट घर जाने, हस्पिटलमा जेलबाट होइन हिरासतमा उडुसले टोक्छ।
बसेर
ए बाबा, 4 वर्ष अगाडि रवि लामिछानेजीहरूलाई पक्रिँदा त हिरासतमै बसेको थियो त 19 जना कैदीसँग उडुसलाई टोकाउँदै होइन, उसलाई पनि पुलिसले अफर्ता गरेर छ।
रवि लामिछाने आफै
उसलाई के भनेको छ, हजुर यहाँ यसो त्यहाँ मिलायो भने हस्पिटलतिर जान पाइन्छ, अहिले सुविधा हुन्छ भन्या चाहिँ रहेछ। तर उसले म जान्न, म कैदीसँगै बस्छु भनेर बसेको कुरा आइरहेछ, त्यो कुरा खोजी नीति गरे भयो। तर त्यो कस्टडीबाट, त्यो हिरासतबाट सुविधा पाउनका लागि हस्पिटलमा जाने, अनि हस्पिटलमा 5 स्टार होइन 7 स्टार पैसा छँदैछ, 7 स्टार हस्पिटलै किनिदिए पनि भइगयो।
होइन, राज संस्था लिएर आउन, राज संस्था फाल्न, लोकतन्त्र ल्याउनलाई खुन पसिना रगत बगाएको कान्तिपुर हो।
कान्तिपुर
डगाउँदैन, डराउँदैन। हिजो राजाले पनि नसकेको मसँग भनेर दम,
राजाले हो, राजाले सक्नु पनि भएन, हामीले पनि सकेनौँ, किनभने हामी विशुद्ध मुलुक मात्रै हेरिरह्यौँ, एक रुपियाँ कसैकोमा बिकेनौँ।
त्यो दम्भ उनीसँग।
उहाँ भनेको अरबौँमा बिक्नु भयो होला, आमालाई नै बिक्री गर्नुभयो होला, छोराछोरीलाई नै बिक्री गर्न पनि तयार हुनु होला। तपाईँको ल्याकतले होइन, छरछिमेकको आशीर्वादबाट पालित पोषित हुनुहुँदो रहेछ। तपाईँ मात्रै गइदिएको भए त के ठुलो कुरा थियो। र मैले मन पराएका 3 जना कलाकारहरू पनि चिहानमा पुगे, यसमा चाहिँ दुःख लागेको छ मलाई।
नेताहरू पनि आकर्षण भयो नि डाक्टर साहब। नेताहरूमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि कैलाश शेरवालाई चाहिँ लोकतन्त्र विपरीत समातियो, यस्तै खालको केही स्ट्याटस लेखेको देखेँ।
होइन, म त्यो पार्टीको विरोध उहाँको बारेमा केही भन्न चाहन्न, त्यो पार्टीले नै भन्ने कुरा भयो।
आवश्यक थियो त्यो धारणा राख्नु आवश्यक छ।
होइन, म केही भन्दिनँ, किन
र ज्ञानेन्द्र साई एकदम तपाईँको विरोधमा देखिए, कैलाश शेरवालाई समातेको समर्थनमा देखिए, ऊ राप्रपाको अध्यक्ष छ फेरि कान्तिपुरको पक्षमा देखिए।
म होइन यस्तो भयो, मलाई राप्रपाको बारेमा नसोध्नु धेरै कुरा। म के होइन, म केही भन्नै चाहन्न, किनभने
भनेपछि तपाईँलाई राजेन्द्र लिङ्गदेनको त्यो कदम चित्त बुझेको छैन। तर हिजो ऋषि धमलालाई ज्ञानेन्द्र साईले चाहिँ र्याखऱ्याख्ती पारे नि त फेरि।
होइन यस्तो हो, यो र्याखऱ्याखतीको कुरो होइन। म साँच्चीकै भन्नुहुन्छ भने जन्मजात लेफ्टिस्ट हो। काकतालीमा यी लेफ्टिस्टहरूले मुलुक खाने सक्ने भए यिनीहरूबाट हुँदो रहन्छ भनेर मुलुकको एजेन्डामा गएको हो।
हजुर,
मुलुकको एजेन्डा राप्रपाले उठाएको मलाई मन पर्यो, त्यो एजेन्डामा गएको हो। तर उसले पनि भने जस्तो होइन।
यो खालको हरकत गऱ्यो भने
अब ए बाबा, नागरिकता डुएल छ भने त खोजी नीति गर्नुपर्छ। रवि लामिछानेसँगको राप्रपाको इस्यु बेग्लै हो, त्यसमा म पनि झगडा गर्छु, किनभने आन्दोलनको क्रममा राप्रपाको कार्यकर्ताको चाहिँ शहादत प्राप्त गरेका छ। रविजीसँग मेरो बेहद असहमति होला त्यो मामलामा, तर यो मामलामा त्यहाँ बोल्नु भनेको कतै बाह्र भाइहरूको आशीर्वादबाट फेरि
हजुर, त्यो देखियो नि त, तपाईँले किरण केसी अनि हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठलाई त्यत्रो भन्नुभयो, आफ्नो अध्यक्षलाई केही भन्नु न
होइन। अब सोच विचार गर्नुभएकै होला, मैले भेट्न पाएको छैन।
भने अर्थ उनीहरूलाई गाली गर्नुको मतलब तपाईँले साइलेन्स बसेर लिङ्गदेनलाई पनि बाँकी राख्नु भएन।
होइन होइन, म त्यस्तो राप्रपा सम्बन्धी कुरा राप्रपाले नै भन्छ, प्रवक्ताले नै भन्छ।
तर ज्ञानेन्द्र शाहीले
तर अहिले म प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती बोलेको हो। म राप्रपाको सदस्य हुनुभन्दा पहिला यस मुलुकको नागरिक हो र नागरिकको हैसियतले बोल्दैछु। कुनै पनि यस्ता खालका द्वैत मान्छेहरू जबसम्म मुलुकमा रहन्छन् घात हुन्छ। यिनीहरू घात गर्नका लागि पालित पोषित हुन्। भरत जङ्गमको एक्जाम्पल दिउँ, कैलाश सिरोहियाको हैसियत भनेको त त्यही माइती घरतिर यसो तान लाउने, तिन चार तान लाएर बन्ने हैसियत मान्छे अहिले नेपालका वकिल किन्छ, पुलिस किन्छ, प्रशासन किन्छ, सबै सरकार किन्छ, व्यवस्था किन्छ।
तान लाउने, सरकार किन्छ, व्यवस्थै किन्छ,
अनि यिनीहरूको हुर्मुत गर्दै हजुर यसो केही पाइन्छ कि भन्दै जाने। ओहो, यो दिन तोडियो, यो दिन कहिले तोडियो भनेर सोध्नु। अब
कहिले तोड्यो ल भन्नुहोस् डाक्टर साहब?
तीन दल मात्रै भइदिएको भए जीवनमा तोडिने रहन्छ। जब यो रासोपा भन्ने घुस्यो नि, चाहे रविजीलाई पनि नागरिकताको कुरा होला, डबल पासपोर्टको कुरा होला, के के होला नि होला नि, अब हाम्रो त असहमति कति कुरामा होला, तर ऊ पसेपछि 21-22 जना सजग सांसदहरू भएपछि र अरू पनि भएपछि, नेपालको जनताहरू सबै एकजुट भएपछि अहिले नेताहरूको निद हराम भएको छ अरे।
सहकारीको कुरा होला।
देउबाजी सुत्नै गाह्रो परिरहेछ अरे मलाई। म त सुन्दैछु गगन थापाजीलाई पनि निकै नै गाह्रो भयो भन्ने कुरा सुन्दैछु। अब धेरै कुराहरू धेरैजनालाई महँगो पर्दैछ।
होइन, अब रवि लामिछाने वास्तवमै कारवाहीको बाटोमा लागेको हुन् कि आफू विरुद्ध लागेको मुद्दामा धेरै मुख नखोल्न नचिच्याउनलाई चाहिँ रोक्नलाई लागेको हुन्? जस्तै टिकापुर पनि टोली पठाएका छन् अरे, आर्जु देउवा तानिने सम्भावना प्रबल छ भन्ने पनि सुनिन्छ।
त्यति मात्रै होइन, तपाईँलाई भन्दा बढी इन्फर्मेसन मलाई थाहा छ, म भनिदिउँ।
हजुर,
काङ्ग्रेसका 8 जना भ्रष्टाचारीलाई कोच्दैछन्। ल
काङ्ग्रेसका 8 जना भ्रष्टाचारी नेतालाई रवि लामिछानेले कोच्दैछन्,
कोच्दैछन्, सत्ता रहे रहोस् नरहे नरहोस् भनेको त्यही हो। हामीले काङ्ग्रेसका मात्रै होइन, आफ्नै पार्टीभित्र पनि कोही छन् भने कोच्नु, एमालेकै छन् भने पनि कोच्नु, माओवादीकै छन् भने पनि कोच्नु, क्यान्टोनमेन्टको फाइल खोलिहाल्नु, हेर्नु त्यहाँ सबै कुरा। गिरिबन्धु टी स्टेट त छोड्नेवाला छैन
तर पर्दा पछाडि रविलाई टाउकोमा शिरमा हात चाहिँ प्रचण्डको छ भन्छन्। रविको त त्यत्रो हिम्मतै छैन रे, कैलाश सिरुवा छुने हिम्मत चाहिँ रविको छैन रे नि त डाक्टर साहब।
होइन।
अहिले समाचारमा यो हुन थालेछ, घुमाउरो पाराले प्रचण्डमाथि इसारा गरेछन् कैलाश सिरुवालले।
अनि यति कुरा हामीले अस्ति बुझ्नु पर्दैन र म रहिन्जेल
वास्तवमा बेला बेलामा यति ठुलो आँट साहस देखाउने त प्रचण्डै छन् नि।
हो। त्यसकारण यही कुरा उहाँले त उहाँको भाषा म बुझ्छु, उहाँको इसारा म बुझ्छु, उहाँको बडी ल्याङ्ग्वेज म बुझ्छु।
खै डाक्टर साहब?
सुन्नु, उहाँले अस्ति नै साङ्केतिक भाषामा म रहिन्जेल उतार चढाव हुन्छ भन्नुभयो, उथल पुथल गरिराख्छु।
हजुर, उथल पुथल, उथल पुथल गरिरहेको छु।
यो खतरा उथल पुथल, किनभने बिगेस्ट माछा अहिले कहाँ छ? हिरासतमा थियो। त्यो डक्टरहरूलाई अब म सोध्न चाहन्छु, कसले सिफारिस गरेको, के चाहिँ थियो हृदय, कुन चाहिँ बिरामी थियो? हस्पिटलबाट हिरासतबाटै हस्पिटलमा पठाउने बहानाबाजी सुविधाका लागि हो भने अब त्यो डक्टरलाई सोध्न चाहन्छु, अहिले पहिलाको जस्तो छैन। पहिला मैले पनि त्यस्तो चाहिँ गरेको हो। हाम्रा राजबन्दी भनिन्थे, ती राजबन्दीहरूलाई त्यो त्यहाँबाट अलिकति 1-2-4 महिना हस्पिटलमै राखिदिउँ भनेर बिरामी लम्ब्याउँदै लगेँ। अब मेरो त्यो हुन्थ्यो कि हुँदैन थियो थाहा छैन। त्यो बेला अलिक कडामा खुरु खुरु थप्दै राख्थेँ, मलाई यति दिन राखिदिनु न भन्थे, हुन्छ भन्दै राख्थेँ। यो बिराम त्यो बिराम भन्नु राखेको चाहिँ हो मैले, व्यक्ति विशेषको नाम भन्नु जरुरी छैन। तर अहिले त कानुन नै बन्यो, साँच्चीकै बिरामी होइन भने हस्पिटलमा जाने, बिरामी हुने अनि हस्पिटल गएर
त्यति यो सवाल मेडिकल काउन्सिलहरू आकर्षण हुँदैन, उनीहरूले त्यो छानबिन गर्नु पर्दैन। बिरामी होइन रहेछ भनेर भोलि पर्दाफास भयो भने डक्टरमाथि विश्वास हुन्छ नेपाली जनताको?
हुँदैन। त्यसकारण यो बारेमा के बिरामी थियो भनेर मेडिकल काउन्सिलले चाहिँ सोध्नुपर्छ, किनभने हामी त काउन्सिलमा रजिस्टर्ड डक्टर हो, स्वास्थ्य विभाग स्वास्थ्य मन्त्रीले होइन, उहाँलाई चाहिँ कुन चाहिँ बिराम हो त्यो प्रमाणित गर भनेर त्यो माग्नु पर्यो र त्यो फरक पर्छ कि पर्दैन इमिडिएटली टोली पठाएर चेक गर्नु पर्यो, काउन्टर चेक।
स्वास्थ्य विभागले सोध्नु पर्ने हो, त्यो स्वास्थ्य मन्त्रीले सोध्नु पर्ने हो। अनि 60 वर्ष बिरामी, अब खोकी लाग्ला, रुगा लाग्ला, अलिअलि आँखामा कचेरा बस्ला, यो त उसलाई सजायको लागि तपाईँको लग्जरियस लाइफ जिउनलाई हस्पिटल राख्नलाई होइन नि त।
होइन, भले म कैलाश सिरोहियाजीको विरोधी पनि होइन, यदि उहाँ बिरामी हुनुहुन्छ भने म डक्टर हो, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, तपाईँ निको हुनुहोस् र तपाईँको सद्बुद्धि पनि आओस्। खास खास मान्छेको पर्सनालिटी ड्यामेज गर्ने, चोर र फटा देश मारा र द्रोहीहरूको पर्सनालिटी उठाइदिने जुन करतुतहरू गरेको सुनिन्छ, त्यस्तो नगर्नु, एक दिन मरिन्छ। किनभने आफ्नो कर्मको फल आफ्नो छोरामा, आफ्नो नाति नातिनी
अनि गरेको अपराध लुक्दैन रहेछ नेपालमा। विनोद चौधरीहरूले यो बाँसबारी जुत्ता कारखाना क्या पचासौँ वर्ष पहिले लिएका थिए, आखिर कानुनले त खराब झ्याप पार्यो नि।
खाए सके पनि नि होइन, त खाए जुत्तैको लेभलमा पुगेन नि त, फुटपाथमा पुगेनन्। अहिले विनोद चौधरी भन्ने बित्तिकै फुटपाथको जुत्ता बराबर भएन नि र।
हो त, अब रेटिङै घट्यो भयो, त्यो बिक्नै छोड्यो अरे तनावमा छन् अरे।
होइन, त्यति मात्रै होइन, उसँग रिलेटेड केही पनि बिक्दैन। त्यो उनको त सिजी हिल्सहरू के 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 हाउसिङ साउसिङ उनका त के के छन्। अब त्यहाँ बस्ने मान्छेलाई पनि आफैलाई धिक्, आफैलाई
कान्तिपुरलाई फलो गर्नेहरू 4 रेटिङमा थियो अरे, अहिले 2 भन्दा मुनि झऱ्यो अरे।
त्यो जिरोमा जानुपर्छ र जान्छ पनि।
किनभने भीम उपाध्यायले यो हालेको हाले छन् क्या।
होइन, भीम उपाध्याय भनेको बुझ्यो होइन, मुलुकको
बाँकी 12 भाइमा यी जेठो दाइ रहेछन्, बाँकी 11 पनि लुई लुई ओह्रालो लाग्दैछन् अरे अहिले।
हजुर होइन। अब 12 भाइका दिन सक्ने कोही जन्मेको थियो भने मेरो विषमति धेरै कुरामा छ, म व्यवस्थै ठिक छैन, व्यवस्था फालेपछि मात्रै अवस्था परिवर्तन हुन्छ भन्ने मान्यता राख्छु। अहिलेको गृहमन्त्री अथवा राजसभाको अध्यक्षले व्यवस्था ठिक छ, यही व्यवस्थाबाट अवस्था चेन्ज गर्छु भन्नुभएको छ, विमति छ। तपाईँसँग डिबेट गर्नुपर्ने थुप्रै कुरा छन्। तपाईँकै पार्टीको महत्त्वपूर्ण मान्छे एमसिसीको एजेन्ट भन्ने पनि थाहा छ, यो कुरा सबै बुझिया छ।
तर
तर जुन स्टेप चाल्नुभयो इतिहास रच्नुभयो।
12 भाइलाई त थरथर काम्ने बनाए नि।
12 भाइको त ढाड भाँचिसक्नुभयो त उहाँले, अब उठ्छन् फेरि। अब नेपाली जनताको नजरमा कान्तिपुर फेरि उठ्छ, प्रमाणित गर्नु पर्यो नागरिकता जुन सकिँदैन। बाउ आङ्गिक छोरो वंशज, यो हुन्छ?
ढट्टामा कसले चाहिँ नागरिकता दिएको त्यो अधिकृतको सिग्नेचरै छैन,
न डेट छ न डेट छ सिग्नेचर हो।
सिग्नेचरै छैन, डेट पनि छैन।
त्यस्ता नागरिकता प्रतिदिन चुरीफुरी गर्नुभएको थियो भनेपछि तपाईँ त्यहाँबाट छुट्नुभयो भने भरत जङ्गमले भने जस्तै गरेर माइती घरतिर त्यही त्यो कार्पेटको तानाबुना गर्नु, नेता किन्ने, कसै
काङ्ग्रेसी नेता भीमले माइतीघर होइन थापाथलीमा कपडाको तान बुन्ने काम गर्थे अरे त।
थापाथली माइती घर कुन साइड भन्नुभएको छ, भरत जङ्गमलाई यस्तो कुरा थाहा हुन्छ क्या। किनभने उहाँ चाहिँ एउटा पत्रकार पनि, एडभोकेट पनि, धेरै पुरानो मान्छे र मुलुक प्रेमी मान्छे। उहाँले सबैको सात पुस्ते निकालिदिनुहुन्छ। उनको बुवाको नाम यो हो, हजुरबुवाको नाम यो हो, यहाँबाट आएका हुन्, यसो गर्थे यसो गर्थे, सबै थाहा हुन्छ उहाँलाई।
त्यही छ।
मैले केही बोलेँ भने रिफरेन्स नभइकन म बोल्दिनँ।
40को दशकमा त्यो भएको मान्छे यो 30-32 वर्षमा नेपालको सत्ता शक्ति सबै आफ्नो मुठीमा बोकेर हिँडेको रहेछ।
नेपालको सत्ता उहाँकै हातमा रहेछ र सबैहरू उनीहरूलाई धुपबत्ती गरेर अगरबत्ती बाल्न जाँदा रहेछन्।
हेर्नु न यो कलाकारहरू वरिष्ठ कलाकार त्यो सम्मानै हेर्नु त, सबैले सम्मान गरेका हाँसे कलाकारहरू
होइन होइन, त्यो कलाकार सबैलाई नभन्नु न, राष्ट्रवादी कलाकार पनि छन् क्या। होइन, त्यो हाँस्य कलाकारहरू त हँसाउनलाई पनि गएका होलान्, तर यो इस्यु जब राष्ट्रियताको कुरा र नागरिकताको कुरा आउँछ र जब गभर्मेन्टले खोजीको विषय बनायो भने सफाइ दिने तपाईँ चाहिँ को? तपाईँलाई त्यो अधिकार, तपाईँले हँसाउनु भयो, मनोरञ्जन दिनुभयो भनेर
केपी ओली सरकारमा छन्। डाक्टर साहब, एमालेको नेता प्रदीप गेवालीले पनि कैलाश सिरोहियाको पक्ष लिए।
होइन होइन, कहिले उहाँको बारेमा धेरै कुरा हामीलाई पनि खोजी, किन एमसिसीको बारेमा पनि उहाँको धेरै रोल छ।
पार्टीले
अनि उहाँ चाहिँ प्राय यस्तो कुराहरूमा एमाले भित्र पनि त देशद्रोही पनि छन्, देशप्रेमी पनि छन्। उहाँलाई चाहिँ
तर पार्टीको त्यो लेभलको नेताको स्टेटमेन्ट भनेको पार्टी आडेका
ऊ जिरोमा गएपछि अहिले के हिसाब गर्नु, तिनको के नाम लिएर राख्नुहुन्छ?
केपी ओलीको इसारा बिनै सक्छन् त त्यो गर्न?
उनको पनि बाक्तो होइन, उनको बाक्तो पनि बस्ला, उनको पनि बाक्तो बस्ला।
किनकि किनभने कैलाश सिरोहीले केपी ओलीलाई केही व्यङ्ग्य हानेको छैन, प्रचण्ड र रवि लामिछानेलाई व्यङ्ग्य हानेको छैन क्या।
होइन, त्यो त अब उनको ट्याक्टिक, उनलाई यस्तो कुरा थाहा छ, उनलाई अब यसो गरेर यसो गर्नु, यसरी पछि म यसको समीकरण बनाइदिउँला अनि तँलाई छुडाइदिउँला भन्ने उनलाई त सबै इन्फर्मेसन आइहाल्छ नि।
रवि लामिछाने
त्यसकारण त त्यहाँबाट ऊ अहिले हस्पिटल गइरहेछ नि त, कम्युनिकेसन गर्न, हार गुहार गर्न, बिरामी भएर गएका हुन् र बिरामी भएका छन् भने चाहिँ छिट्टो शीघ्र स्वास्थ्य लाभको कामना कैलाश सिरोहीजी वीर गोर्खाली मार्फत डाक्टर रामप्रसाद उप्रेतीले तपाईँप्रति कुनै पूर्वाग्रह लिएको छैन, तर मुलुकलाई घात नगर्नु, तर घात गर्नुभयो भने तपाईँका सन्तान यही मुलुकमा जन्मेका हुन् भने सृष्टि छ, भगवान छन्।
गर्न होइन, अब नागरिकता काण्डमा त अब धेरै सजाय भयो, 2 देखि 5 भन्छन्, अनि त्यो मिलाएर सेटिङ गरेर यति ठुलो सरकार, अदालत, तपाईँका प्रेस काउन्सिल लगायतका तपाईँको अख्तियार सबै प्रभावित पार्न पार्यो भन्ने त कुरा त छ नि। त्यो पार्न सक्नेले आफ्ना तपाईँको कैद यदि दोषी ठहऱ्यो भने कैद 5 वर्ष ठाउँ 2 वर्ष गराउने, त्यसबाट पनि घाटाघुटु गरेर छिटो छुट्न सक्छन्
होइन, ल भइगयो, ल 2 दिनमा निक्ले, ओके, तर उनको निधारमा कलङ्कको टिका चाहिँ लाग्यो, त्यो चाहिँ मेट्न उनले खरबौँ हाले भने पनि सक्ने।
लाग्यो। जहाँ जहाँ गयो भने पनि जनताले प्रश्न सोध्ने भयो।
जनताले त यो त उताबाट आएको रहेछ, कृत्य नागरिकतावाला रहेछ।
अनि डार्क फाइलमा किन ध्यान नदिएको रवि लामिछाने?
ओ डार्क फाइलको कुरा के हो? अब एकचोटि म उहाँलाई एकचोटि डाइरेक्ट फोन गर्नै मन छ, एकचोटि सोध्न मन छ, यो चाहिँ फाइल किन खुल्दैन, अब त्यता पनि जानु पर्यो
किनभने डार्क फाइल खोल्यो भने चाहिँ उनको बाँकी जीवनै जेलमा पर्न सक्छ क्या। त्यो त्यति ठुलो अपराधको फाइल हो त्यो। त्यहाँ 1 20 1
भनेपछि होइन, आफू पनि तयार हुनुपर्छ है जेलमा बस्न, फेरि अपराध गरिएको छ भने चाहिँ
डार्क फाइलमा फस्ने भनेको कैलाश सिरोही हो।
होइन। त्यही भएर त उनले रफादफा गराए।
अनि अब नागरिकताको कुरोलाई अहिले हाइलाइट ल्याइयो, डार्क फाइल चाहिँ अलिकति सेलाए जस्तो छ।
होइन, डार्क फाइल होइन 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 होइन,
हालाकि स्वागत नेपालले डार्क फाइल सेलाउन दिन्न भनिसक्नु भएको छ।
स्वागत नेपालले भनेपछि कुरो सकियो, किनभने बुझेको मुलुक प्रेमी मेरो नजरमा लडाकु योद्धा हो, मुलुकको लागि आवश्यक पऱ्यो भने छातीमा गोली थाप्न सक्ने मेरो जस्तै स्पिरिट उहाँको पनि छ, यो कुरो मलाई थाहा छ।
योद्धा लडा
डार्क फाइल खुलिहाल्छ नि, किन खोल्दैन?
डार्क फाइल खोल्यो भने त सके यिनीहरू, लहरो तान्दा पहरो खसरिरहेको छ।
होइन, डार्क फाइलै खोल्नु पर्दैन, यही नागरिकताबाटै ऊ चाहिँ सकियो नि त।
डार्क फाइलको पनि जसले त्यो स्टिङ अपरेसन गर्नुभएको थियो उहाँले आफ्नो यो अडियो चाहिँ झुटो जुन बनाएको छ नि, उसले त आफैले
तपाईँको अघिल्लो इन्टरभ्यू मैले दिइसकेँ त त्यसको बारेमा।
उनले आफैले तपाईँको रेकर्ड गरेको कुरा त उसलाई थाहा हुन्छ नि, त्यो डुप्लिकेट होइन।
हजुर,
उनले चाहिँ विदेश पठाइसके अरे, त्यो ओरिजिनल हो होइन रिपोर्ट सहित लिएर आउनलाई त्यो कति दिन लाग्छ, त्यसपछि त अनि सबै उदाङ्गो भइहाल्यो नि।
उदाङ्गो भयो अनि त्यो सबै दफा सफा गरेको पनि सकियो। तर अहिलेको सरकार, यो प्रचण्ड सरकार, गृहमन्त्री चाहिँ रवि लामिछाने भएको सरकार, यही रहिराखो र यही रह्यो भने मात्रै त्यो कुरा हुन्छ। किनभने र अहिलेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मुलुकप्रति निसाफ गर्न खोजेको देखिन्छ यसमा।
होइन, केपी शर्मा ओली त अब सरकारमै छैनन्, उनका मन्त्रीहरू छन्।
होइन होइन
म डाक्टर साहबलाई एउटा पुरानो कुरा गरेँ,
होइन होइन, ऊ हुनु परेन नि त, उनको इसारामा चल्या त हुन् नि सबै।
गृहमन्त्रीबाट नारायण काजीलाई फाले, ध्यान दिनुहोस् है, रवि लामिछानेलाई ल्याए, त्यसपछि हात कहाँ कहाँ हालेछन् हेर्नु, विनोद चौधरी कहाँ गएको छ है, यता कैलाश सिरोही कहाँ गएको छ।
त्यो त नारायण काजीले पनि गर्नुहुन्थ्यो त, किन चेन्ज गरेको?
छैन होइन, आफैले आफैलाई गरायो भन्ने कुरा हुन्छ नि त, आफ्नै मन्त्रीले गरायो भन्ने कुरा हुन्छ।
ए ए ए
अनि राजसभालाई अघि सारेर रवि लामिछानेलाई अघि सारेर पर्दा पछाडिको त्यो डिजाइनर प्रचण्ड हुन् भन्छ क्या।
हजुर, मलाई त्यस्तो लाग्छ। यस्तो डिजाइन गर्नमा उहाँलाई कसैले पनि सक्दैन, त्यसकारण त विश्व चर्चित भएको हो। मुलुकको 2/3 भूमि उहाँसँगै थियो, अहिले पनि शक्तिशाली हुनुहुन्छ, सत्तामा बसे पनि नबसे पनि। उहाँको जतिको चाणक्य नीति भन्छौँ क्या हामी चाहिँ, यसो शास्त्र पढ्दाखेरि
भनेपछि गणतन्त्रको पिता र गणतन्त्रको डाइनामिक लिडर भनेको प्रचण्ड नै हो।
उहाँ नै हो र समाप्त पार्ने पनि उहाँ नै हो। उहाँले समाप्त गरिदिनुहुन्छ यो,
आफू रहने अवस्था भएन भने गणतन्त्र प्रचण्डले पनि फाल्छन्, त्यसो
उहाँलाई फाल्न सक्दैन। अब यो सत्ताहरूले पाउला भन्ने आश नगरे हुन्छ, के को दिनु अब कहाँबाट दिनु, किन दिनु र कसलाई दिनु, किन दिनु?
दिँदैनन्। त्यो त के त्यो त के आधारमा काङ्ग्रेस र एमाले बाध्य छ प्रचण्डलाई प्रधानमन्त्री दिनु डाक्टर साहब?
उहाँहरूका सबै कडी उहाँसँगै छ, उहाँ नभई सरकारै बन्दैन, सकिएको नि कुरो।
अनि एमाले र काङ्ग्रेस मिले भएन?
एमाले र काङ्ग्रेस मिल्दैन, त्यो मिल्न पनि सक्छन्, त्यो मिलेको 7 दिनमा तोरीको फुल पनि देख्छन्।
किनभने मुलुकमा यस्तो खालको औडा चलाइदिनुहुन्छ प्रचण्डजीले कि 15 दिनमा सरकारै ढालिदिनुहुन्छ। त्यो शक्ति उहाँसँग, त्यो शक्ति उहाँसँग कहीँ गएको छैन।
अब आज शनिबार डाक्टर साहब, भोलि आइतबार कैलाश सिरोहिया जेल चलान नभएर
हजुर, घरमै गए भने पनि अचम्म नमान्नु।
बाइज्जत बढी वा जेल मुक्त हुनुभयो वा न्याय,
होइन, फुलका मालासहित 1000वटा गाडीले उहाँलाई स्वागत गरून्, त्यसको अर्थ छैन। एक दिन भए पनि हिरासतमा जाक्न कसैले सक्यो भने अहिलेको सरकारलाई धन्यवाद छ, बधाई पनि छ। किनभने हामीले चाहेको त्यही, छुनै सक्दैनन्, सब कन्ट्रोल उसको हातमा छ भनेर हुँदा हुँदा हाम्रो पार्टी राप्रपाका अध्यक्षज्यूले समेत पनि बोलिसकेको अवस्थामा म केही बोल्दिनँ, किनभने उहाँलाई अन्याय भयो भन्नुपर्ने कुरा आयो, नागरिकताको छानबिन होस्, अन्याय अत्याचार निक्लियोस् भन्नुपर्ने खालका सोचाइ हाम्रो हुनसक्छ होइन व्यक्तिगत रूपमा। खैर, नेपालको पोलिटिक्स हो, केही भन्न सकिँदैन, तर अब चाहिँ उम्किन चाहिँ गाह्रो छ।
अब उम्किन गाह्रो छ।
हजुर,
हरेक वक्त हरेक यो 58 साल होइन, अब नेपाली जनताले उनका सबै कर्तुतहरू थाहा पाइसके
58 र अहिले चार भाइ मिडियाको एज पनि होइन, चार भाइ मिडिया त अहिले फुटपाथमा छन्।
होइन,
अहिले त युट्युब र सोसियल मिडिया यति स्ट्रङ भइदियो, त्यो 12 भाइ मिडिया छन् नि, तिनीहरूलाई त दियो बालेर खोज्नुपर्छ। कान्तिपुर पढ्न छोडिसके, फुटपाथमा कान्तिपुर पढ्न छोडिसके, कान्तिपुर टिभी आउने बित्तिकै टिभी अफ।
फुटफाटमै छन्। ए भनेर त मिडिया ठुला मिडिया लगानी अनुसार चल्दैन, त्यसपछि यिनीहरू बार्गेनिङमा गए,
त्यो गर्न खोजे तर यिनीहरू गए क्या, सक्यो। यिनीहरूको दादागिरी जुन थियो नि युनाइटेड रूपबाट चल्ने, त्यो सिद्धियो।
त्यो सिन्डिकेट तोडे। त्यसो रवि लामिछाने
यो त यो अहिलेको जमाना, अहिलेको संसार जगतले तोड्यो नि, नभए त उनीहरूले जे भन्यो त्यही।
पत्रकार सम्मेलन गरेर रवि लामिछानेले भनेका थिए क्या, नजुध्नुहोस् मसँग, सक्नुहुन्न, सक्दै त सक्नुहुन्न।
हजुर, त्यो कुरा उहाँले he has already proved it, प्रमाणित गरिदिनु भयो, सक्नु भएन। 12 भाइले।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय समाजको लागि जय नेपाल आमा।
नेपाल आमाको जय होस्।